दर्शकवृन्द, आजबाट नयाँ तीनवटा नेपाली कथानक चलचित्रहरू माग्ने राजा, जनै हराएको मान्छे, सम्बन्धका धागाहरू र अर्को नेपाली चलचित्र ताराहरू प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यी तीनैवटा चलचित्र आज नेपालभरि पहिलो दिन कति हलमा प्रदर्शनमा आएका छन्, चलचित्रको अकुपेन्सी कस्तो रह्यो र आज पहिलो दिन बक्स अफिसमा कतिको कमाई गर्न सफल होला भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र माग्ने राजाको। दर्शक महानुभावहरू, ऋषि लामिछानेको निर्देशन, मुनाल घिमिरेको प्रस्तुति र सामी पेराज तिमल्सिनाको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता केदार प्रसाद घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई र शिशिर बाङदेल लगायतलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, आरम्भ प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा मधुसूदन शर्मा हुनुहुन्छ। यो फिल्मलाई आज पहिलो दिन नेपालभरि झन्डै 100 भन्दा बढी सिनेमा घरमा 145 भन्दा बढी सोचका साथ आरआर फिल्म्सले वितरण गरेको छ। दर्शक महानुभावहरू, फिल्म प्रदर्शन अगावै फिल्मका मुख्य नायकको पारिश्रमिक साथै चलचित्रको टिजर, ट्रेलर तथा गीत सङ्गीतले राम्रै हाइप क्रिएट गरेको थियो। त्यसै कारणले चलचित्रले बक्स अफिसमा दमदार कमाई गर्ने अपेक्षा गरिएको थियो। दर्शक महानुभावहरू, यो चलचित्रले आज पहिलो दिनको लागि एडभान्स बुकिङ ठिकठाकको मात्र गरेको थियो, तर फिल्मले सोच भने निकै राम्रो पाएको हो। यति बेला थुप्रै नेपाली फिल्म तथा विदेशी फिल्म पनि प्रदर्शनरत छ। त्यसका बावजुद पनि माग्ने राजा यति बेला सबैभन्दा धेरै सोचका साथ चलिरहेको छ। त्यो सुखद कुरा हो। दर्शक महानुभावहरू, फिल्मले भुइँ मान्छेले धनी हुनको लागि महत्वाकांक्षा बोकेको कथा भन्दछ। मर्निङको सोमा यो फिल्मको ओभरअल अकुपेन्सी 15 देखि लिएर 20% को थियो भने डेको सोसम्म आइपुग्दा 20 देखि 25 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30 देखि 40% सम्मको रहिरहेको छ। दर्शक महानुभावहरू, थुप्रै हलमा यो फिल्मले आज 50 देखि लिएर 80% को पनि अकुपेन्सी लिएको छ भने केही हल हाउसफुल पनि गरेको छ। यो फिल्मले युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको छ। झन्डै 2 घण्टा 39 मिनट लामो रन टाइम भएको यो फिल्मले आज पहिलो दिन बक्स अफिसमा झन्डै 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। दर्शक महानुभावहरू, हिमाल न्यौपानेको निर्देशन, मनिष राउत एसोसिएट निर्देशक रहेको चलचित्रमा भानुभक्त ढकालको कथा, पटकथा तथा संवाद रहेको छ। सोसल ड्रामा जनरमा आधारित फिल्मलाई युनिभर्सल सर्टिफिकेट प्राप्त भएको छ। झन्डै 2 घण्टा 33 मिनट लामो फिल्मले बाबु छोरा र दिदी भाइ बीचको सम्बन्धको कथा भन्छ। दर्शक महानुभावहरू, चलचित्रको शीर्ष भूमिकामा हामीले सर्वकालीन ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीका अभिनेता विजय बराल, केकी अधिकारी, मिरुना मगर, गौरव पहाडी, भोलाराज सापकोटा, रेयर राई, सुशान्त मैनाली, कविता आले लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, पेपर क्लिपको ब्यानरमा निर्माण भएको चलचित्रमा विमल न्यौपाने र कमल न्यौपानेको लगानी छ। यो फिल्मलाई आज नेपालभरि काफिया फिल्म्स र कुबेर सिने डिस्ट्रिब्युसनले झन्डै 80 भन्दा बढी सिनेमा घरमा 115 हाराहारी सोचका साथ प्रदर्शनमा ल्याएको छ। दर्शक महानुभावहरू, चलचित्रको एडभान्स बुकिङ भने कमजोर भएको थियो, तर चलचित्रले गत बुधबार गरिएको प्रिमियरबाट भने सकारात्मक प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले यो फिल्म पनि अब वर्ड अफ माउथमै डिपेन्ड हुने भएको छ। यसअघि पूर्णबहादुरको सारङ्गी पनि वर्ड अफ माउथमै डिपेन्ड भएको थियो। पहिलो दिन जम्मा 17 लाखको ओपनिङ गरेको फिल्मले लाइफ टाइम बक्स अफिस कलेक्सनमा नेपाली बक्स अफिसको गणित बिगारिदिएको थियो। दर्शक महानुभावहरू, चलचित्रले प्राप्त गरेको सोचहरू ठिकठाक हो, किनभने यति बेला थुप्रै फिल्महरू प्रदर्शनरत छ। तर मर्निङको सोमा चलचित्रले ओभरअल अकुपेन्सी 10% पनि कटाउन सकेन भने डेको सोसम्म आइपुग्दा 10 देखि 15 र यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 20% भन्दा माथि छ भने केही हलमा 30 देखि 50% सम्म पनि छ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा पहिलो दिन 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, अब कुरा गरौँ चलचित्र ताराहरूको। आशान्त शर्माको निर्देशन, त्यसै गरी आशान्त शर्मा, मेनुका प्रधान, मीरा खड्का लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मले एक किशोर जीवनबाट निराश भएर आत्महत्याको बाटोमा लाग्न खोज्दा उसका साथीहरूले जीवन जिउन प्रेरित गरेको कथा बोल्दछ। दर्शक महानुभावहरू, वेज प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा गोपिनी सेडिन, कृष्ण प्रसाद पङ्गेनी शर्माको लगानी छ। यो फिल्म आज पहिलो दिन नेपालभरि मात्र 30 सोचका साथ प्रदर्शनमा आएको छ। दर्शक महानुभावहरू, झन्डै 2 घण्टा 19 मिनट लामो फिल्मले युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको छ। सोसल ड्रामा जनरमा आधारित यो फिल्मको हालत पनि हरिबिजोग नै छ। उता सयौं हाराहारी सोचका साथ प्रदर्शनमा आएका फिल्मले पनि केही लाखको मात्रै ग्रस कलेक्सन गरेका छन् भने यो फिल्मको त आज अकुपेन्सी नाके बराबर छ। भोलि शनिबार सार्वजनिक बिदाको दिन भने केही राहत हुने अपेक्षा छ, तर चलचित्रले बक्स अफिसमा आज पहिलो दिन भने केही हजार मात्रै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी तीनवटा चलचित्रहरूमध्ये कुन कुन चलचित्र हेर्नुभयो? यदि सबै चलचित्रहरू हेर्नु भएको छ भने हजुरहरूलाई यी सबै चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद। शुभ सन्ध्या, शुभ रात्रि।